कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी पङ्गेनी। दर्शक महानुभाव, संसदको बर्खे अधिवेशन त सुचारू भइसकेको छ, तर पनि बैठक सुचारू र बैठकको नियमितता भन्दा पनि गतिरोधले नियमितता पाएको छ। अस्ति 3 गते बिहिबारको दिनको संसदको बैठकमा त बैठक हो अथवा भिडन्त स्थल हो जस्तो स्थितिमा नि पुगेको थियो। धकेला धकेल भएको थियो, मुक्कामुक्की हुन मात्रै बाँकी स्थिति अवस्था थियो। यो जुन गतिरोध छ, यो गतिरोधको कुरा त हिउँदे अधिवेशनबाटै सुरु भएको थियो। सहकारी ठगहरूको सम्बन्धमा र सहकारी ठगीका सम्बन्धमा संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर प्रमुख प्रतिपक्षले जुन माग राखेको थियो, त्यो मागमा सत्ता पक्ष र प्रधानमन्त्री टसमस नभएको स्थितिमा यो गतिरोधले निरन्तरता पाइराखेको स्थिति अवस्था छ। यो गतिरोधको सृजना कसरी भयो र यसको समस्या र यसको समाधान के हो, संसदीय मूल्य मान्यता र प्रजातन्त्रमा यो गतिरोध र संसदमा हुने जुन मुठभेड र भिडन्तको स्थिति हो, अब यसले हाम्रो संस्कार र मूल्य र मान्यतालाई कहाँ पुर्याउँछ? आज हामीले यस सम्बन्धमा चर्चा परिचर्चा गर्नका लागि हाम्रा सामूहिक खास विशिष्ट अतिथि हुनुहुन्छ कुलचन्द्र वाग्ले। उहाँ स्वयंमा परिचय छ र उहाँ राष्ट्रिय समाचार समितिको पूर्व कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, नेपाल प्रेस युनियनको पूर्व अध्यक्ष हुनुहुन्छ, सञ्चार मन्त्रालयका पूर्व प्रेस सल्लाहकार पनि हुनुहुन्छ र गोरखापत्रको पूर्व नायब महाप्रबन्धक भएर पनि काम गरिसक्नु भएको छ। आज यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र अहिले हालमा चाहिँ उहाँ प्रजातान्त्रिक विचार समाजको अध्यक्षका हैसियतले काम गरिराख्नु भएको स्थिति अवस्था छ। यो विषयलाई केन्द्रमा राखेर आज हामी यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कुलचन्द्र सर यस कार्यक्रममा।
हस्, धन्यवाद तपाईँलाई।
अब सर हामी विषय प्रवेश गरि नै हालौँ होइन। छोटो मैले कुरा त गरेँ, सरहरूले अस्ति भर्खरै यो प्रजातान्त्रिक विचार समाजको अस्ति 2 दिन पहिला साधारण सभा गर्नुभयो, 3 दिन पहिला साधारण सभा गर्नुभयो र साधारण सभा पछि चाहिँ नि एउटा अवधारणा पत्र भनेर सायद बनाउनु भएको कुरा पनि छ।
3 गते।
त्यस सम्बन्धमा हामीले सेकेन्ड हाफमा कुरा गरौँला, अवधारणा के हो कसो हो भन्ने बारेमा। अहिले चाहिँ अलिकति आम जनचासो भएको कुरा संसदको गतिरोधले निरन्तरता पायो। अब बैठकले निरन्तरता भन्दा पनि गतिरोधले निरन्तरता पायो। यो गतिरोध उत्पन्न के कारणबाट भयो र यसको समाधान के हो सर, यहीँबाट जाऊँ।
अनि गतिरोधको प्रत्यक्षता तपाईँ हामीले अनुभव गरेको, थाहा पाएको, जनताले थाहा पाएको कुरा सहकारीमा ठगी भएका घटनाहरू सार्वजनिक भएर अर्बौँको ठगी भएको कुराहरू सार्वजनिक भइरहेछन्।
हो,
र त्यो सार्वजनिक भएकोमा अब ती कस्ता मान्छेले त्यहाँ लगानी गरेका छन्, कस्ता मान्छेले त्यहाँ सहकारीमा पैसा जम्मा गरेका छन् भने अत्यन्त निम्न तहका अथवा श्रमजीवी वर्गबाट त्यो भुइँ तहबाट त्यो जम्मा भएको छ।
भुइँ तहका मान्छे
तिनीहरूलाई त्यो रकम खाइ नखाइ गरेर जम्मा गरेको रकम चाहिँ अपचलनमा पर्ने, कसैले ठगेर चाहिँ मोजमस्ती गर्ने अवस्थाले तिनीहरूलाई त्यो बडो मर्का परेको छ।
निजी प्रयोगमा ल्याउने,
यो विषयमा देशका सम्पूर्ण शक्तिहरू एकजुट भएर उनीहरूलाई न्याय दिलाउन र उनीहरूको श्रमको सुरक्षित हुन्छ भनेर राखेको पैसा चाहिँ फिर्ता गराउन चाहिँ इमान्दारपूर्वक लाग्नुपर्ने बेला हो यो। एउटा त्यो तिनीहरूको पक्षमा आएको आवाजका कारण संसद अवरुद्ध छ। दोस्रो, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले समग्र सहकारीमा भएका घपलाहरू, अपचलनहरू र ठगीहरूको छानबिनसँगै महत्त्वपूर्ण रूपमा अहिलेका चाहिँ गृहमन्त्री रवि लामिछाने, जसको नाम 3-4वटा सहकारीमा
जोडिन आयो,
अवैध तरिकाले रकम लिएको, सहकारीको नियम विधि पद्धतिभन्दा बाहिर गएर लिएको र त्यो चाहिँ अन्यत्र लगानी गरेको, त्यसबाट जुन जनता ठगिए त्यो सहित छानबिन हुनुपर्छ भन्ने रवि लामिछानेजीको समेत हुनुपर्छ भन्ने हो अहिलेको कुरा।
प्रक्रियाभन्दा बाहिर गएर बचत फिर्ता पाएनन्।
त्यसै कारणले यो गतिरोध हो।
सर, रवि लामिछानेको संलग्नता उहाँले चाहिँ त बराबर बराबर जहिले पनि भन्दै पनि आइराख्नु भएको छ कि मेरो कतै केही संलग्नता नै छैन, केही पनि छैन, निवेदन पनि दिएको छैन, फारम भरेको छैन, केही गरेको छैन, रवि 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 भनेर उफ्रिएर मात्रै हुन्छ भन्ने चाहिँ उहाँको भनाइ भएर आइराखेको थियो। अब यसलाई यो भेरिफिकेसनको लागि महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो, प्रहरीको आइजिपीलाई प्रयोग गर्नुभयो, गृह सचिवलाई प्रयोग गर्नुभयो, केही छैन भन्न लगाउनु भयो, होइन?
एकदम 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 हजुर।
यति हुँदाहुँदै पनि उहाँको संलग्नता छ भनेर प्रमुख प्रतिपक्षले भनि नै राखेको छ। अब यो चाहिँ बडा द्वन्द्वात्मक भयो क्या सर?
अब यो केही छैन भने सबैलाई उहाँले सबैबाट सुनपानी छर्किदेऊ मलाई भनेर जो जो नाम लिनुभयो नि अहिले तपाईँले, त्यो अतिरिक्त संसदबाटै पनि म प्रमाणित हुन्छु भनेर हिम्मत गर्दा केही बिग्रिँदैन होइन। हजुरले नाम लिएका मात्रै मान्छे होइनन्,
तिनीहरू मात्रै राज्यका निकाय तिनीहरू मात्रै होइन,
उहाँलाई उहाँ गल्ती छैन, उहाँले ठगेका छैन भनेर सुनपानी छर्किने काम त प्रधानमन्त्री स्वयंले गर्नुभएको छ, पुष्पकमल दाहालले गर्नुभयो।
उहाँले पनि गर्नुभयो।
र अहिलेको गठबन्धनको प्रमुख दलको नेता केपी शर्मा ओलीले त कति अडान लिइराख्नु भएको छ। अब त्यो अस्ति जुन चाहिँ 3 गतेको तनाव सिर्जना भयो त्यो पनि देखिहाल्नुभयो, त्यो उहाँकै अडान, उहाँको त्यो अडान, उहाँको त्यो तहको नेतृत्वले गर्न नपर्ने काम गरेको कारण संसदमा त्यो भयो, त्यो दुःख त्यो चाहिँ र अप्रिय घटना भयो।
उहाँ त चरप्पै बोकेरै हिँड्नु भएको छ।
त्यसका पछाडि महत्त्वपूर्ण कारक उहाँको अघिल्लो दिनको अभिव्यक्ति र संसदमा उहाँको उपस्थिति मात्र होइन, उहाँ त त्यो सबै ओइल घेरेको बेलामा, प्रतिपक्षले ओइल घेरेको बेलामा त हट, त यता जा उता जा भनेर रवि लामिछानेलाई बाटो खुलाउन एउटा सेक्युरिटीको मान्छेले जस्तो व्यवहार उहाँले जुन देखाउनु भयो, सायद त्यो साह्रै अप्रिय हो यो देशको लोकतन्त्रका लागि।
त यहाँ किन आइस व्यवहार देखाउनु भयो।
त्यो घटना हो, गतिरोध त्यो हो।
अब भन्नाले सर अघिल्लो दिन उहाँले दिनुभएको अभिव्यक्ति के थियो बुधबारको दिनमा?
ए होइन, अब नेपाल के अरे काङ्ग्रेस बोलिराख्ने, हामी चुप लागेर बस्दैनौँ, हामी प्रतिवाद गर्छौँ, रवि लामिछानेजी ठिक छ भनेर।
ए ए
यो रवि लामिछानेजीलाई वा मलाई वा कोही पनि व्यक्तिलाई सफाइ दिने निकाय कुन हो? केपी ओलीजी हो, पुष्पकमल दाहाल हो कि शेरबहादुरजी हो? त्यो निकाय त अलग छ नि, अलग छ नि।
यिनीहरू त हुँदै होइन, यिनीहरू त हुँदै होइन।
र रवि लामिछानेको यसअघिको गृहमन्त्री नारायण काजी श्रेष्ठले के भन्नुभएको थियो भने त्यो छानबिन भइरहेछ रवि लामिछानेको केस भनेर सार्वजनिक रूपले बोल्नुभयो।
अघिल्लो सरकारमा गृहमन्त्रीको हैसियतले उहाँले भन्दाखेरि
अघिल्लो सर म भन्नुभयो, जानकारी दिनुभयो। त्यतिखेर उहाँ यो पदमा हुनुहुन्थेन रविजी, उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थेन।
हुनुहुन्थेन।
अहिले त्यो नेपालको जस्तो छानबिन निकायहरूको उहाँ प्रमुख हुनुहुन्छ र उहाँको जस्तै केसका मान्छेहरू राप्रपाकै चाहिँ माननीय सांसद तपाईँको चाहिँ के नवलपरासीको जो छिपछिपेकी कुन चाहिँ सहकारीको ठिक त्यही केसमा उहाँ वारेन्टेड हुनुहुन्छ।
वारेन्टेड केस यही हो, केस यही हो।
र राप्रपाले र के सेम हो, राप्रपाले के भनेछ, छानबिन गर,
दोषी छ भनेदेखि जे सजाय दिनुपर्छ देऊ,
खुला तरिकाले छानबिन गर, रोक्दैन।
हामीले रोक्दैनौँ।
उनीहरूले त्यसरी भनेको छ, एउटा राजनीतिक संस्कार देखाएको छ। अनि रविजी चाहिँ सबैभन्दा राम्रो छु, सबैभन्दा राम्रो हुन्छु, केपी ओली, प्रचण्ड, शेरबहादुर सबै राजनीतिक दलहरू खत्तम भए, म नयाँपन दिन्छु, नयाँ हुन्छु भनेर आएको मान्छे,
वैकल्पिक शक्तिको रूपमा
शक्तिको रूपमा आएको भनेको मान्छे भनेर आएको मान्छे के चाहिँ यदि त हजुरको चाहिँ म सत्ताकै लागि जान्छु र सत्ताका लागि जोसँग पनि सम्झौता गर्छु होइन, म चाहिँ प्रचण्ड अथवा पुष्पकमल दाहाल, प्रचण्ड त सायद अब भन्नु सान्दर्भिक छ भन्ने लाग्दैन, सकिसक्यो प्रचण्डजी होइन, पुष्पकमल दाहाल बाँकी हुनुहुन्छ होइन।
नाकको डाँडी भाँच्छु भनेर आउनुभएको, मरिहत्ते गर्छु।
हजुरको चाहिँ पुष्पकमल दाहाल, केपी ओली अथवा अरू यिनैसँग मिलेर म सत्ता सहकार्य गर्ने हो र भागभन्डा गर्ने हो भनेर चाहिँ जनतालाई त्यो जानकारी दिया भए उहाँ चुन्नुहुन्थ्यो कि चुन्नुहुन्थेन? उहाँलाई चुन्थ्यो कि चुन्थेन जनताले होइन? त्यसो भए उनीहरूले रविजी अहिले जसरी यो छानबिन गर्ने राज्यका निकायहरूमाथि जसरी आसन जमाएर बस्नु भएको छ तिनीहरूको विश्वसनीयता भएन।
बल आसन जमाएर बस्ने
त्यो त अघि बसन्त कुँवरजीको नाम लिनुभयो, विश्वसनीयता भए त्यो त्यस्तो गर्छन्।
गर्छ।
अनि महान्यायाधिवक्ताको लिनुभयो, विश्वसनीयता भए त्यस्तो गर्छन्। र स्वयं यो सरकार सञ्चालकहरू नेताहरू
महान्यायाधिवक्ताले त राजीनामा गर्छ यो भन्ने बित्तिकै, यदि उसमा नैतिकता छ।
हो। अब त्यो भावनाले यिनीहरूले जब अविश्वसनीय चाहिँ प्रतिक्रियाहरू दिए र आफैले चाहिँ न्यायाधीश भए चाहिँ गरेर सफाई रविजीलाई दिने जुन काम गरे, त्यसले गर्दा झन् संसदीय समिति, निष्पक्ष तटस्थ समिति अपरिहार्य र आवश्यकता भयो। यदि अर्बौंको ठगी र हजारौंको चाहिँ पैसा अपचलन गरेको साँच्चै न्याय दिलाउने हो भने त चाहियो त, त्यो त सही छ। त्यो माग चाहिँ मलाई सही लाग्छ, किनभने त्यो भुइँ वर्गको भुइँ तहको पसिनासँग रगतसँग जोडिएको माग छ,
त्यो ए होइन सर, मागको कुरा त अब जसो भुइँतहको भए पनि, यो अलिकति माथिल्लो स्तरको भए पनि, जे भए पनि, जसको भए पनि रकम अपचलन हुनु भएन।
जसको भए
उनले मागेको बेलामा त्यो रकम जहाँ लगेर राखेको थियो त्यो पाउनु पर्यो, वापस पाउनु पर्यो, होइन? अब मैले चाहिँ सरलाई के भन्न खोजेको भने कुलचन्द्र वाग्लेसँग यो चाहिँ सहकारी ठगी गर्ने गिरोहहरू जुन छन् यो बारेमा चाहिँ म बस्छु भनेर भन्दा उहाँहरूले एकजनाले मलाई के भन्नुभयो भने एउटा कुरा सोधिदिनुहोस् सर कि खुला मञ्चमा गएर नाकको डाँडी भाँच्छु भन्दैमा वैकल्पिक शक्ति हुने हो कि यथार्थमा साँच्चै वैकल्पिक शक्ति बन्न आएको हो भने आफूमाथि उठेका प्रश्नहरूलाई छानबिन गर न त भनेर अरूले छानबिनको कुरा नउठाउँदै गर छानबिन त्यसो भए भनेर भनिदिनु पर्थ्यो, अनि बल्ल वैकल्पिक शक्ति भइन्थ्यो।
हो। अब त्यत्रो तानाशाही अधिनायकवादी चरित्र पनि प्रदर्शित भएको छ र रवि लामिछानेजी मेरो बारेमा छानबिन गर, संसदीय समिति चाहिन्न, राज्यकै निकायले गर, म त्यो बेलासम्म बाहिर बस्छु, पदमा बस्दिनँ।
हो।
तर यदि पुष्पकमल दाहालको सरकारलाई केपी ओलीको चाहिँ आशीर्वादप्रति उहाँ अनुग्रहित हो भने म नभए पनि मेरा साथीहरू सरकारमा जानुहुन्छ, मेरो पार्टीको समर्थन रहन्छ, सरकार ढल्दैन भनेर उहाँ किन भन्न सक्नुहुन्न? त्यसले गर्दा उहाँले आफ्नो साथीहरूप्रति गरेको व्यवहार, राजनीति परेको व्यवहारले उहाँ यति आत्मकेन्द्रित उहाँको प्रवृत्ति र चरित्र देखिएको छ नि। अरू त्यहाँको कोही छैन, राष्ट्रसभाबाट चाहिँ सरकारमा नेतृत्व गर्ने कोही छैन, 20-21 जनामा कोही छैन, रविजी मात्रै निर्विकल्प हो त्यहाँ त भने त्यो लोकतान्त्रिक एउटा मूल्य मान्यता र प्रक्रिया, आन्तरिक प्रक्रियालाई पनि उहाँले अनुसरण गर्नुभएको छैन।
खै त्यत्रा छन् त मान्छेहरू चाहिँ अनेक थरी मान्छे छन्।
त्यसबाट के बुझिन्छ भने उहाँ अत्यन्त अलोकतान्त्रिक चरित्र अपनाइराख्नु भएको छ भन्ने बुझेको छु मैले चाहिँ
अब एउटा कुरा सरले यो प्रसङ्गमा बडो महत्त्वपूर्ण कुरा सरले उठाउनुभयो कि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना सांसदहरूको बारेमा जुन सवाल उठ्यो, जुन संलग्नता देखा पर्यो, त्यति बेला ल छानबिन गर्नुहोस् है, होइन हामीलाई केही पनि फरक परेन, छानबिन गर्नुहोस्, यदि चाहिँ उहाँ चाहिँ दोषी देखिएदेखि कारबाहीको ढोका खुला गर्नुपर्छ भनेर मार्ग प्रशस्त त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दा यो वैकल्पिक शक्ति भनेर छोटो समयमा यत्रो ठुलो चर्चा परिचर्चा पाएको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि बाहेक पार्टी नै केही छैन कि क्या हो, जसले गर्दाखेरि ल नि त पार्टी त बाँचेकै छ, छँदैछ, व्यक्तिलाई कहीँ केही भएको छ, व्यक्तिमाथि छानबिनको कुरा दायरामा आउनुपर्छ भने गर्नुहोस् भनेर बोल्न नसक्ने, आवाज ननिकाल्ने के कारण हो सर?
भने छ। त्यो पार्टीभित्रकाहरूले अब यो बडा अनौठो प्रश्न गर्नुभयो होइन।
हो।
यत्रो जनता ठगिएका छन्, तर रविजीकै दासता, रविजीकै चाहिँ अपचलन गर्ने चरित्रका पक्षमा बोल्न अलिकति सार्वजनिक रूपले लज्जाबोध हुनुपर्ने होइन, अलिकति प्रजातान्त्रिक सोच हुनुपर्ने होइन,
हो, त्यहाँ त पार्टी छ नि त।
यस्तो संस्कार हुनुपर्ने होइन। पार्टीमा केही मूल्य मान्यता हुँदैनन्, सम्पूर्ण मूल्य मान्यता, संस्कार, प्रवृत्ति, सिद्धान्त, पद्धति जम्मै रविजी हो, त रविजी हो जम्मै त्यो भित्र।
जम्मै व्यक्तिमै अडिएको हुन्छ।
के हो त्यहाँको? त्यहाँ त ठुल्ठुला के डाक्टरहरू पनि छन् अरे, के के छन् होइन
अब डाक्टरहरू पनि छन्, के छन्, दुनियाँ छन्, मैले यहाँ गरेर उहाँ गरेर आएँ भनेर पार्टी परिवर्तन गरेर गएका पनि छन्।
छन्। भनेपछि उहाँहरू त ठुलो चाहिँ अब अर्थविज्ञ पनि, राजनीति शास्त्री पनि सबै त छन् त्यहाँ।
हो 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 हो
अनि यो के हो? यो सम्पूर्ण मूल्य मान्यता चाहिँ रवि बाहेक केही छैन त्यहाँ।
हो
यो प्रश्न त त्यहाँको केन्द्रीय समितिका, त्यहाँका नेता, त्यहाँका प्रवक्ता सबैलाई सोध्नुपर्ने प्रश्न हो यो भन्ने लाग्छ मलाई। हो भन्दाखेरि कठोर सुनिन्छ, तिक्त सुनिन्छ, सुन्नेलाई अलिकति झोक पनि चल्ला, तर यथार्थ त यथार्थ हो र त्यो यथार्थ तपाईँ हामीले बोल्न छोड्नुहुन्न। त्यो यथार्थ भने हो। रविसँगको के पूर्वाग्रह र स्वर्णिम वाग्लेसँग के मोह? केही होइन नि, केही होइन।
केही पनि छैन।
आज स्वर्णिम वाग्ले यो बिन्दुमा भए उनी पनि यसरी नै आलोचित हुन्थे र उनी जे गरिरहेछन्, रवि लामिछाने नै सम्पूर्ण हो रासोपाको भन्ने जुन उनले अभिव्यक्ति दिइरहेछन्, उनी पनि त आलोचित छन्, उनी पनि त यो कुरामा दोषी छन्, दोषी छैनन्।
छन्।
जस्तै हजुरलाई म एउटा उदाहरण दिउँ, रवि गृहमन्त्री उप प्रधानमन्त्रीजीले भन्नुभयो जीबी राईको बारेमा, त्यो पहिलेको सरकारले भगाएको हो, त्यो भगाएकालाई कहाँ खोज्ने, कसरी भगाएकालाई त ल्याउनु भनिदिनु, सार्वजनिक रूपमा भनिदिनु हो होइन।
हो हो, अस्ति भर्खरै उहाँ चितवन गएर भनिदिनु भयो।
प्रधानमन्त्रीले त्यो वाइघात कुरा हो भनेर खण्डन त गर्नुभयो, तर
अब खण्डन एउटा गर्नुभयो, त्यति उहाँले प्रधानमन्त्रीले त चाहिँ हिम्मत भएदेखि चाहिँ सरकारबाटै चाहिँ बाहिर निकालिदिनु पर्ने हो।
है त्यो त सरकारको यति ठुलो मोह कि हजारौँ नेपाली जनताको अर्बौँ रुपियाँ ठगिएको घटनालाई जोगाएर त्यस्तो अपचलनमा जोगिएका मान्छेलाई सुनपानी छर्किएर सत्ता जोगाउनु परेको छ उहाँहरूको बाध्यता एक।
ठगेर भगाउने उहाँहरूको।
र यदि उपप्रधान गृहमन्त्रीले त्यसो भन्नुभयो सार्वजनिक रूपमा हामी सबैले पढ्यौँ सुन्यौँ, अब उहाँहरू कारवाहीको दायरामा आउने किन आउने, छानबिनको दायरामा आउने किन आउने?
अब छानबिन त दुइटैलाई चाहिँ
तात्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीजी त्यो भगाएको केसमा
हो प्रधानमन्त्री, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतमा भएको चाहिँ नि नारायण काजी श्रेष्ठ।
त्यत्रो अपचलन गर्ने जीबी राईलाई भगाउने दोषीको छानबिन हुने कि नहुने?
अब दुवैजना छानबिनको दायरामा आउने स्थिति आयो नि त।
गर्नु पऱ्यो कि परेन रविजीले?
अब त कि त रविजीले माफी माग्नु पर्यो, यो मैले गलत बोलेछु, मलाई सूचना चाहिँ अपूर्ण सूचना आएछ भन्नु पर्यो, होइन?
है हो भन्नु पर्यो सार्वजनिक रूपले। हो हो,
होइन मैले भनेको ठिक सही हो भनेदेखि त छानबिनको दायरामा त अब चाहिँ नि वर्तमान प्रधानमन्त्री र तात्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ किन भगाउनु हो त?
किन भगाउनु भयो? दिनु पर्यो राज्यका अगाडि जवाफ त
यहाँ मान्छे चाहिँ यहाँ 10,000 राखे पनि 5,000 राखे पनि त्यो फिर्ता पाउन नसकेर चाहिँ रोइ रोइ हिँड्नु परिराखेको छ मान्छेहरू। यहाँ पैसा अपचलन गरेर चाहिँ हिँड्ने मान्छेलाई भगाइदिने,
भइदिनु होइन। कि त गृहमन्त्रीले झुटो बोले क्षमा माग्नु पर्यो, कि त उहाँहरूले भगाउनु भयो छानबिन हुनु पर्यो।
माग्नु पर्यो। यति महत्त्वपूर्ण कुरा फेरि चाहिँ यो काङ्ग्रेसले पनि यसलाई उठाइराखेको छैन।
अहिले यो अब काङ्ग्रेसले पनि अब तुरुन्त पुष्पकमल दाहाललाई के चिडाइहाल्ने भने होला भित्रभित्रै।
अब आखिर तारो त
काङ्ग्रेसका पनि त आफ्नै गोटीहरू होला नि त होइन। अनि त हजुर मलाई के लाग्छ भने अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा जो मलाई भन्न मन लाग्छ, म अहिले सुनिरहेको छु केपी ओली किन रविजीको पक्षमा यति धेरै काँध थापेर, अहिले त रविजीलाई एउटा कुरामा त बधाई दिनुपर्छ हेर्नुहोस् होइन, बडा ठुलो सशस्त्र क्रान्ति गरेर ठुलो परिवर्तन, परिवर्तन के भयो विश्लेषण होला।
कात थापेर हिँडिरहेको।
यही लोकतन्त्रको लागि भन्नुहुन्छ केपी चाहिँ म 14 वर्ष जेल बसेँ भन्नुहुन्छ, पुष्पकमल दाहाल 10 वर्ष जनयुद्धले हिंसाचारले होइन नियता नागरिकको
17,000को चाहिँ बलि।
17,000 मान्छे मारिएको बलमा यो देशमा यति ठुलो परिवर्तन भयो भन्नुहुन्छ। के परिवर्तन भएको छ? आखिरी संसदीय व्यवस्थामा यो धार बगिरहेछ होइन। त्यो यत्र ठुल्ठुला आफूलाई दावा गर्ने नेताहरूलाई रविजीले चाहिँ आफ्नो इसारामा, आफ्नो स्वार्थमा, आफ्नो मतलबमा हिँडाइराख्नु भएको छ।
हो, यत्रो ठुलो घोटाला गरिसक्दाखेरि नि उहाँहरूले काँध थापेर बोकेर चाहिँ त्यो इस्यु त आफूले बोकेर हिँड्नुभयो।
उहाँले अब यो कस्तो भाषामा भन्ने होइन, उहाँहरूले आफ्नो उसमा मतलब रवि लामिछानेजीले उहाँहरूलाई आफ्नो स्वार्थमा आफ्नो बचाउमा वाहन बनाइराख्नु भएको छ। वाहन उहाँहरूले यो यत्र ठुला दलका नेता भनेर भनिने हो पनि उहाँहरूले चाहिँ रवि लामिछानेजीलाई बोकेर र रवि लामिछानेजीले आफूलाई उहाँहरूलाई बोकाउन सफल हुने भनेर त रवि लामिछानेजीले बधाई दिनु परेन
हो, यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण एउटा पञ्च, एउटा खतरा पञ्च सरले यसमा यहाँनिर हान्नुभयो के होइन?
है।
किनभने मैले यो पनि एउटा राजनीतिक विश्लेषकहरूको लेख हेर्दै थिएँ, त्यति बेला उहाँहरूले लेख्दै हुनुहुन्थ्यो कि केपी ओलीले काखमा राखेर रेट्दैछन्, चाहिँ मोहरा बनाउँदैछन् रविलाई र चाहिँ यो प्रचण्डले भनेर उनीहरूले भन्दै थिए। कसरी केपीले चाहिँ मोहरा बनाए? सरले त अहिले भन्नु मोहरा त रविले बनाए त।
र अहिले रिसेन्ट अहिलेको परिस्थितिलाई हेर्नुहोस्, कसले कसलाई मोहरा बनायो, कसले कसलाई बोकायो, त्यो त प्रश्नै छ नि। रविजीले आफ्नो इसारामा आफ्नो उसमा उहाँहरूलाई बकाइराख्नु भएको छ।
त्यत्रो त्यत्रो केसलाई पनि कमसेकम चाहिँ त्यसलाई चाहिँ गोपचुप राखेर त्यसलाई बन्द गरेर हिँड्नुपर्छ भन्ने कुरामा त यता ठुला नेताहरूलाई त चाहिँ नि बोकाएरै हिँड्नु भएको छ।
अब भोलि ऊ काखमा राखेर रेट्ने र सक्ने कुरो त तपाईँको चाहिँ भोलिको परिणाममा फेरि तपाईँ हामी कुरा गरौँला होइन। र कसैले पनि कसैलाई काखमा राखेर रेट्ने कुरा त्यति सजिलो हुँदैन कि।
हो।
रविजी स्वच्छ भइदिएको भए, रविजीले उही पहिल्यै चुनावभन्दा अगाडि भाषण गरेको जस्तो भएको भए र टेलिभिजन त्यो ग्यालेक्सी अनि गोर्खा उसबाट अपचलनको पैसा लागेको भनेर आरोपित गोर्खा मिडिया र चाहिँ ग्यालेक्सी टेलिभिजनमा उहाँले चाहिँ भनेको जस्तो त्यस्तै रविजी भएको भए केपीजीले काखमा राखेर रेट्नु सक्नुहुन्थ्यो?
गोर्खा मिडिया। अब सर एउटा कुरा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा दम भएका र पार्टीप्रति आस्था विश्वास, पार्टीको नीति सिद्धान्त पनि हुन्छ भन्ने कुरामा त कहीँ कतै मान्छेले जगले हेर्न पाएन भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। अर्को योसँग जोडिएको सहकारी छानबिनको बारेमा चाहिँ नि बराबरमा प्रश्न उठ्दै आएको र सत्तापक्षले पनि उठाएको चाहिँ नि दुईटा कुरा छ कि।
हजुर हजुर
पहिलो कुरा चाहिँ के छ भने अस्ति चाहिँ केपी ओलीले पनि भन्नुभयो मैले सत्ताबाट बाहिर निकालिदिएको मैले नै हो भन्ने यिनीहरूले त्यो लाग्या रहेछ। अनि त्यहाँबाट अस्तिको दिन बिहिबारको दिन संसदमा चाहिँ नि रिस सार्वजनिक रूपमै पोखे, त्यही रिस पोखेको मात्रै हो, अर्थ केही छैन भन्नुभयो एउटा कुरा।
हजुर,
दोस्रो कुरा चाहिँ नि आम मान्छेले नबुझेको कुरा के छ भने समग्र सहकारी, समग्र सहकारी, समग्र सहकारी भनेर मान्छेहरूले भन्छन्, छानबिन गर्ने समग्र सहकारी। ए बाबा, छानबिन गर्ने समग्र सहकारी छानबिन गर्ने त सरकारी निकाय छ, मन्त्रालय नै छ त, विभागै छ त, सहकारी विभाग होइन, सरकारी निकाय छ, विभागै छ, उसले त उजुरी परेको ठाउँमा उसले त हेरि नै राखेको होला त होइन।
छ नि त, छ नि त, सरकारी निकाय छ नि त, पक्का पनि
त्यो त जहाँ जसको संलग्नता देखा पर्यो त्यो बारेमा छानबिन गर्नलाई त्यो व्यक्ति किटान गर्नुपर्ने कारण यो पो हो त। व्यक्ति किटान गरेर त जो समिति बन्दैन, यो भनेको अलिकति आम मान्छेले बुझिराखेका छैनन् के।
पक्का। होइन, यो त हजुरले भन्नुभयो ठिक हो कि गृहमन्त्री चाहिँ छानबिन समितिका सबभन्दा सर्वोच्च पदमा बसेका व्यक्तिले जहाँ जहाँ सहकारीको ठगी भएका उजुरीहरू मुद्दाहरू आछन् तिनको छानबिन गर्दै गर भनेर राज्यका निकायलाई भनिदिए भयो, स्वतन्त्र तरिकाले छानबिन गर, नम्बर 1।
गर
नम्बर 2, अब यो चाहिँ सहकारी विभाग होला के होला के होला, यसलाई पनि गभर्मेन्टले स्ट्रिक्टली आदेश दिए भयो छानबिनका लागि होइन, स्वायत्त स्वतन्त्र निष्पक्ष र सही छानबिन गर भने। रह्यो बाँकी समग्र छानबिन भनेर भन्न खोजिएको के हो, त्यहीभित्र लुकाएर अनि रविजीलाई बचाउन खोजिएको हो नि त। अहिले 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 त्यही त, अहिले अहिले सुन्नु न, रविजी जसरी प्रत्यक्ष एकपछि अर्को सहकारीमा घपला गरेको नाममा जसरी सार्वजनिक भएको छ, उहाँका सही सार्वजनिक भएको छन्, उहाँका निवेदन सार्वजनिक भएको छन् र छानबिनले प्रमाणित गरेछ, सिआइबीकै छानबिनले देखाएछ
समग्र छानबिन त 32,000 सहकारी छ सर। उहाँले रकम लिएको बुझेको कुरा त्यहाँ देखिराखेको छ।
भन्दा त्यति ठुलो आरोप लागिसकेको व्यक्ति तिनै छानबिन गर्ने निकायको शिरमाथि नागफडी झैँ जमेर बसेपछि ती निकायले छानबिन गर्न सक्छन्? सक्दैनन् भन्ने कुरा त बसन्त कुँवरजीले दिएको सफाइले हो नि त, त्यसैबाट बुझियो होइन। अरूको त गर्न सक्लान् होइन, रविजीको त गर्न सक्ने भएन। नभएपछि संसदीय समिति खोजिएको हो र त्यो संसदीय समितिले मैले बुझेसम्म नेपाली काङ्ग्रेसको धारणा र आजै समाचार आएको छ, सबै प्रतिपक्षहरू रविजी लगायतको सहकारीको ठगीमा छानबिन हुनुपर्छ भने एकमत भएको जुन समाचार
एउटा मोर्चा भनिसक्यो, विपक्षीहरूको एउटा मोर्चा भयो।
होइन। अब त्यो छानबिन गर्नुपर्छ भन्ने कुरो आएछ त तपाईँको सबैलाई त्यो निकायलाई दियोस्, संसदीय समितिले रविजी सहित आवश्यक देखिएको चाहिँ सहकारीमा नि दिने हो भने दियोस्।
रविको नाम नलिकन बनाउने हो भने बनाम भन्नेमा चाहिँ कुरा आयो अरे के सर, रविको नाम चाहिँ नलिने। अब रविको नाम नलिकन छानबिन गर्यो भनेदेखि चाहिँ रविलाई छुनै परेन, त्यो के हुन्छ त्यसो गर्यो?
त्यो त सिधै यो सहकारीको छानबिन नगरौँ भन्ने कुरा हो,
गर्न केही पर्दैन भन्ने।
पर्दैन भन्ने कुरा हो। त्यो रवि मार्फत सहकारीबाट जो जो ठगिया छन् तिमीहरू ठगिरह भन्ने सन्देश हो। र अर्को कुरा मैले जोडिहालेँ, केपी ओली चाहिँ त्यो तहको नेता,
ठग्नेले ठगेको पैसाले त्यो हाइटको मान्छे
त्यो हाइटको मान्छे जो होइन, उहाँको पदीय हाइट र उहाँको व्यवहारिक हाइटको तुलना गर्ने बेला आएछ होइन। उहाँ किन यसरी सहकारी छानबिनसँग डराइराख्नु भएको छ, समग्र समग्र किन भनिराख्नु भएको छ भन्दा मेरो जानकारीमा आएसम्म, मलाई त्यो ठाउँका साथीहरूले भनेसम्म, त्यो विज्ञहरूले भनेअनुसार सबभन्दा धेरै सहकारीमा को छन्? नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ता नेता।
त्यो त ठगहरू नै देख्दाखेरि चाहिँ उप्रेतीबाट ठग छन्, अर्को मेयर छन् जसले चाहिँ 3-4 करोड अरब लिएर हिँडे ढोरपाटन बागलुङ।
त्यो झन्डै झन्डै 80% चाहिँ, झन्डै 80% एमालेका मान्छे छन् अरे होइन। त्यस्तै झन्डै 90% एनजिओ आइएनजिओमा एमालेका मान्छे छन् अरे। एकपटक त एमालेलाई के भन्थे यहाँका मान्छेले, यो आइएनजिओ पार्टी हो भन्थे, तपाईँले पनि सुन्नुभयो होला, 90% आयो। र त्यस्तै वन सामुदायिकमा यिनीहरूको त्यस सामुदायिक वनमा त्यस्तै होल्ड छ अरे।
सामुदायिक वनमा पनि छ।
त केपी ओलीले रविलाई मात्रै बचाउन खोज्नु भएन, रविलाई बोकेर वा रविको काँधमा बन्दुक राखेर आफ्ना सारा कार्यकर्ता, त्यसको सङ्ख्या पनि मलाई चाहिँ जानकारीमा दिइएको छ, मैले खोजेको छु, तर अहिले त्यो सङ्ख्या अझै म भेरिफाई गर्न पर्ने छ। त्यसो भएर यति महत्त्वपूर्ण माध्यमबाट अहिले नभनिहालौँ होइन, तर म त्यो खोज्दैछु र केही मैले पाएको पनि छु, त्यो कति छन् एमालेको कति प्रतिशत छ त भन्ने।
अब गम्भीरता यहाँनिर कहाँनिर भनेदेखि सरकार त प्रचण्डको छ, सरकारको नेतृत्व प्रचण्डले गर्नुहुन्छ। केही भयो केही भयो, गर्न सकेको नसकेको सबै जस अब जस्तो उहाँले बोक्नुपर्ने हुन्छ। नीति तथा कार्यक्रम आयो, त्यसले पनि पूर्णता किन पाएको छैन भने धन्यवाद प्रस्ताव नै टेबल गर्न पाइएको छैन, धन्यवाद दिनै राष्ट्रपतिलाई चाहिँ सकिएको छैन एकातिर। अर्कोतिर प्री बजेट छलफलको कुरा छ, नीति तथा बजेटका नीति तथा सिद्धान्तहरूमाथि चर्चा हुन छलफल हुन पाएको छैन। बजेट पेश गर्ने दिन चाहिँ आइसक्यो जेठ 15 गते। यो समग्रमा अलिकति चिन्ता र पीर त प्रधानमन्त्रीलाई हो होइन, बाँकी अरू सत्ता साझेदारलाई त त्यति धेरै हुँदैन। अनि यसको समस्याको हल पनि कसरी भन्दा प्रधानमन्त्री चाहिँ निकै चाहिँ नि कहिले यता कहिले उता, कहिले प्रतिपक्ष, कहिले कसलाई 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 छलफल गरिराखेको देख्छु। तर चाहिँ नि हाम्रा त्यो सत्ता साझेदार ओलीजीहरू भने अह हुँदैन, बजेट पनि आउँछ, छलफल पनि हुन्छ, सबै हुन्छ, नियमित जान्छ, तर समिति बन्दैन भनेर उहाँले त कडा चट्टानी अडान दिइराख्नु भएको छ। यो त बडा प्रक्रियागत द्वन्द्वको स्थिति भयो सर।
र यो अहिलेको यो जुन तपाईँले यो अहिले भूमिका भन्नुभयो नि, यो भूमिकामा मेरो संक्षिप्त के छ भने यतिखेर केपी ओलीले आफूलाई जसरी एउटा लोकतन्त्रवादी प्रजातन्त्रवादी र मानौ कि सबैभन्दा लोकतन्त्रवादी उहाँ नै हो भनेर जसरी आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ वा प्रचण्डले पनि जसरी आफूलाई रूपान्तरण गर्न खोज्नु भएको छ पुष्पकमल दाहालले, र जसरी एउटा राजनीति मूलधारमा बग्न आँट्यो र मूलधार लियो राजनीतिले भन्ने यो संविधान पछिको एउटा निष्कर्ष जुन आएको थियो, त्यो निष्कर्षप्रति उहाँहरूको प्रतिबद्धताको परीक्षणको बेला हो यो। उहाँहरू कति लोकतन्त्रवादी, कति संसदवादी, कति प्रजातन्त्रवादी र कति राष्ट्रिय समस्यालाई समाधान गर्न, सम्बोधन गर्न उहाँहरू कति तदारुक रहनुहुन्छ, उहाँहरूको त्यो प्रतिबद्धताको परीक्षणको बेला हो यो।
कति प्रजातन्त्रवादी?
जनतालाई न्याय दिने कुरामा शब्द भनेर हुँदैन। ती सहकारीका पीडितहरू, हजारौँ पीडितलाई न्याय दिने कुरामा संसदीय गतिरोध अन्त्य गरेर चाहिँ तब विधिपूर्वक उहाँहरू मुठभेड गरेर अध्यादेशबाट ल्याउनु होला बजेट, के गर्नु होला, अध्यादेशबाटै चाहिँ भयो नि नभए नि अध्यादेशबाटै धन्यवाद दिनु होला राष्ट्रपतिजीलाई, होइन? त्यो बेग्लै कुरा हो कि अध्यादेशले समस्या समाधान गर्छ। यो विषयमा सबभन्दा गम्भीर भएर सोध्नुपर्ने त ठिक भन्नु पुष्पकमल दाहालजी नै हो प्रधानमन्त्री। त्यसपछि उहाँलाई साथ दिएको यो गठबन्धनको सुप्रिम लिडर म हुँ भनेर भन्ने केपी ओलीजीले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ, त्यो कुरामा उहाँको ऊ छैन। आफूलाई जनताको हितकारी नेता भन्नुहुन्छ, त्यो ठगिएका जनताप्रति उहाँको दायित्व छैन। उहाँको बोलीको त्यही हो गरिमा, उहाँको बोलीको प्रभाव त्यही हो। त्यसो भए हुनाले उहाँहरूको जनताप्रतिको कमिटमेन्ट र उहाँहरूको प्रजातन्त्रप्रतिको प्रतिबद्धता, लोकतन्त्रप्रतिको प्रतिबद्धता, मुलुकको व्यवस्था, संविधानप्रतिको हामीले ल्याएको संविधान भन्नुहुन्छ नि, त्यो प्रतिको प्रतिबद्धता परीक्षण हुने बेला हो यो।
अब सर हामी अर्को विषयमा प्रवेश गर्ने समय पनि आएको छ। त्योभन्दा पहिला यसैसँग जोडिएको दुईवटा सन्दर्भलाई उठाउँ, त्यसपछि हामी अर्को विषयमा प्रवेश गरौँला।
हस् हस्।
यसमा जोडिएको दुईवटा विषय भन्नाले चाहिँ के छ भनेदेखि यो सत्ता, यो चाहिँ सहकारी ठगीको प्रकरण र यो चाहिँ काङ्ग्रेसको सत्ताबाट बहिर्गमनसँग कुनै नाता र तादात्म्य छ कि छैन?
होइन, अब यो विषयमा मैले त्यति धेरै भन्न उचित ठान्दिनँ, तर यो सत्ता राजनीति, दलीय सिस्टम, संसदीय सिस्टम, अङ्कगणितीय सिस्टममा सत्तामा को जाने, को रहने, को नरहने भन्ने एक खालको प्रतिस्पर्धा हुन्छ। त्यसलाई कति स्वस्थ बनाउने, कति स्वच्छ बनाउने, त्यसलाई कति जनहितमा बनाउने भन्ने मात्रै कुरा हो। हिजो केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलको नेता भएर बस्दा कति दिन संसद अवरुद्ध गर्नुभयो? त्यतिखेर जनार्दन शर्माले चाहिँ ल छानबिन गर भनेर पन्छ्याए होइन, त्यतिखेरको अर्थमन्त्री
पञ्चायत उनले बोलेर पनि होइन, कसैले पनि बोल्न पाएको होइन, कसैले न रामशरण महत कसैले पनि पाएको होइन।
पाएन। कसैले बोल्नु? रामशरण महतले चाहिँ त्यो विदेशी ब्याङ्कमा डलर भन्ने केसमा चाहिँ पन्छिएर चाहिँ उहाँको छानबिन गर्न दिए होइन
उहाँलाई बोल्न राजीनामा गर्छु म भनेर भनिसक्दाखेरि पनि चाहिँ परेको छैन तिम्रो बोली सुन्न भन्ने भएको हो।
भनेपछि यस्ता नजिर र उदाहरणहरूको माझमा उभिएर अहिले के गरिरहे? के गरिरहे? जनार्दनले दिनुपर्ने दिन हुने, त्यतिखेर त्यत्रा दिन संसद घेरेर हुने, 52 सालमा 57 दिन घेरेर हुने र एउटा कुको वातावरण निर्माण गर्नु हुने, अनि अहिले संसदीय समिति छानबिन गरेर समग्र सबैको रविजी सहितको जुन भनिरहेछ संसदले, संसदको प्रमुख प्रतिपक्षहरूले भनिरहेछन् प्रतिपक्ष, त्यो कुरा मान्न नहुने। मानेको के यो नयाँ नजिर बनाउन खोज्या हो र संसदले?
हो,
यो त स्थापित मान्यता हो, स्थापित चाहिँ काम त हो नि हो।
अस्तिको धक्कम बिहिबारको धक्कम धक्कामा चाहिँ आम मान्छेहरूले भन्छन् के भनेदेखि लगभग कुरा मिलिसकेको थियो, केही पनि फरक परेको थिएन, सबै पार्टीहरूको चिफ व्हिपहरू बसेर सबै कुरा मिलिसकेको थियो। यहाँ चाहिँ भूमिका कस्तो देखियो भने यो सभामुखको भूमिका एक पार्टी कार्यकर्ताको जस्तो हुन गयो भनेर आम मान्छेले भन्छन्। के त्यस्तै भएको हो?
खोइ अब अहिलेसम्म अब त्यहाँ तपाईँ हामी थिएनौँ होइन, बाहिरबाट समाचारहरू पढ्दा गर्दा होइन, एउटा संसदीय कार्यविधि अनुसारका कुराहरू पालना नगरेर भनिन्छ केपी ओलीजीको इसारा निर्देशनमा उहाँले त्यो काम गर्नुभयो, ओइल घेर्दा घेर्दै होइन रविजीलाई बोल्न दिने आदि इत्यादि गर्नुभयो, एउटा उहाँले ट्र्याक छोडेर काम गर्नुभयो सभामुखको, तटस्थता निर्वाह गर्नु भएन भन्ने कुरा आएको छ होइन। अब यो कुरा आएको छ र उहाँले पनि यो गलत चाहिँ हो भनेर उहाँले पनि भन्न सकिराख्नु भएको छैन। सायद उहाँले त्यो गलतै भयो भनेर मौन स्वीकृति दिनुभयो होला, किनभने त्यो गलत भयो भन्ने कुरो त उत्तिखेरै उहाँले सच्याउनु भयो नि त। उपप्रधान गृहलाई फेरि सिटमा बस्नु भन्नुभयो नि त,
बस्नुहोस् भन्नुभयो।
बोलाउनु भयो, गल्ती गर्नुभयो, प्रतिपक्षले चाहिँ उ गरेपछि बस्नुहोस् भन्नुभयो। बोलाइसकेका मान्छेलाई बस्नु त गल्ती रियलाइज गरे हो नि त। मलाई त्यो लाग्छ है। अब अझै यसमा जानकारी बाहिर आउँदै गर्ला, तर अहिलेको संक्षिप्त
बस्नुहोस् भन्नुभयो। होइन, संसदीय विधि पद्धति चाहिँ मर्यादा अनुसार त कमसेकम पनि यो त प्रमुख प्रतिपक्षी दलले बेल घेराउ गरिसकेको अवस्थामा होइन, बेलमा पुगिसकेको अवस्थामा चाहिँ अब खुरुखुरु चाहिँ यहाँ राष्ट्रपतिबाट आएका पत्रहरू पढेर सुनाउँछु, त्यसपछि रविजीले उहिल्यैदेखि बोल्न खोज्नु भएको छ, उहाँलाई बोल्न दिन्छु भनेर त उहाँले चाहिँ त्यसरी नभनेको भए पनि त्यो किसिमको चाहिँ तनावपूर्ण स्थिति हुन्थ्यो नि।
आउँथेन, होइन आउँथेन। एक त्यो कारण आउँथेन, दुई संसदमा अत्यन्त थोरै उपस्थित हुने व्यक्ति चाहिँ केपी ओलीजी त्यो दिन आफै बस्नु भएको छ र चाहिँ अर्डर गर्नुभएको छ। त्यो संसदको के मर्यादा पालकले चाहिँ बाटो छोडेर के गर भन्नुभएको छ होइन, उहाँ बसेर गर्नुभएको छ।
यहाँ किन आइस यस्तो र उस्तो भन्नुभयो।
जबकि प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउबा हुनुहुन्छ त्यहीँ, उहाँ यो लफडाबाजी सिद्धिएपछि छुट्ट पख्नुभयो अरे, तर हुनुहुन्छ त्यहीँ,
भिड्न त जानु भएन।
जानु भएन, भिड्न त जानु भएन, के सुहाउँछ? एकपल्ट उहाँले आत्मसमीक्षा गर्नु पर्दैन केपी ओली पूर्व प्रधानमन्त्रीजीले?
अवसर अब जस्तो आजको एक दिन बाँकी छ होइन, प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो।
सोमबारलाई भन्नुभएको छ।
चौथो पटक रेकर्ड नै कायम भयो। प्रधानमन्त्रीले यति छोटो समयमा विश्वास मत लिएकोले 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 गर्नुपर्ने पनि एउटा पुष्पकमल दाहालमाथि रेकर्ड स्थापित हुने स्थिति आयो। एकातिर चाहिँ नि विश्वासको मत लिनु छ, बजेटको कुरा छ, समयको चाप यस्तो छ होइन, 24 घन्टाले त के पुग्ला भन्ने जस्तो छ स्थिति प्रधानमन्त्रीको हेर्दाखेरि।
यो एकदम बडो बडो गम्भीर चाहिँ कुरा ल्याउनु भयो। अब प्रधानमन्त्रीले किन चौथो पटक चाहिँ विश्वासको मत लिनु पर्यो? उहाँहरूले चाहिँ सार्वजनिक रूपले दावा गरेको हामीले पार्टी फुटाइदियौँ भन्ने बहादुरी गरेको, के त्यो ठिक गर्नुभयो?
पार्टी त फुटेको होइन, फुटाइएको।
के फुटाइएको भने कुनै त्यो लोकतान्त्रिक प्रजातान्त्रिक चरित्र हो त्यो, कुनै सभ्य चरित्र हो त्यो होइन? त्यस्तो कुरा सार्वजनिक रूपले गरेर फुटाएपछि त्यहाँ जुन दल थियो उसले समर्थन फिर्ता लियो, फेरि लिनु पर्यो।
फेरि लिनु पर्यो, फेरि विश्वासको मत लिनु पर्यो।
एक यो कुराले उहाँहरूको संस्कार, उहाँहरूको राजनीतिक प्रतिबद्धताको पोल खोलेको छ यो घटनाले। एक दोस्रो कुरा, यो पटक पटक विश्वासको मत लिनुपर्ने जुन संविधानको धारा 102 आदि इत्यादिको व्यवस्था छ, यसले पनि जस्तो चाहिँ अविश्वासको प्रस्ताव 2.5 वर्षसम्म सानो ल्याउन भनेर
पेस गर्न नपाउने भन्ने छ नि,
के अरे व्यवस्थाको प्रणालीको स्थिरताका लागि गरियो भनियो, अर्कोतिर 100 धारा राखेर पटक पटक विश्वासको मत लिन बनाइयो।
एकातिर राखियो।
यो त रणनीतिक प्रयोग पनि त हुने भयो नि।
होइन, विश्वास त्यो यो पनि एउटा संशोधनको प्रक्रियामा जानुपर्ने स्थिति आयो, किनभने समर्थन गरेको पार्टीले विश्वास झिक्दाखेरि बहुमत गुम्ने स्थिति आयो भने पो लिने र।
जानुपर्छ जानुपर्छ जानुपर्छ, मलाई त्यो लाग्छ। हामीले त्यो केही न केही यसलाई विषय विज्ञहरूले बसेर कसरी यो व्यवस्थित हुन्छ, विश्वासको मत फिर्ता लिन सक्ने, त्यसको परिणाम के हुने, यी सबै कुराको प्रणालीमा यस्तो यस्तो पटक पटक महिनै पछि, 2 महिने, 6 महिने, 3 महिने पछि विश्वासको मत लिइराख्नु पर्ने अवस्थाको कसरी अन्त्य हुन्छ त्यो विशेषज्ञहरू पार्टीले सोध्नुपर्छ। एक
अवसर आजको दिनभरिमा केही निकास निस्कला कि ननिस्कला कि भोलि के हुन्छ, कतिको आशावादी हुन सकिन्छ?
खोइ अब आज के अरे आछ न्युजमा, अब यो हल्ला हो कि प्रचार हो कि होइन, यो जनताको सुनवाईको लागि खपत हो कि, प्रधानमन्त्री पुष्पकमल दाहालले अब उहाँकै दलका मान्छेले भनेको छ निर्णायक वार्ता गर्ने अरे।
प्रधानमन्त्रीले वार्ता गरेर के गर्ने बिचरा? प्रधानमन्त्रीले उहिल्यैदेखि गरौँ, छानबिन समिति गठन गरौँ भन्नुहुन्छ नि।
अब हाम्रो अब न्युज के आएछ भने प्रधानमन्त्री त तयार हुनुहुन्छ, तर केपी ओली तयार हुनुहुन्न भन्ने आइरहेछ होइन।
अनि अनि
र निर्णायक वार्ता पनि गर्न नसक्ने र आफ्नै गठबन्धनमा बसेका दलहरूलाई पनि सहमत गराउन नसक्ने प्रधानमन्त्रीजीको निरीह अवस्थाले यो मुलुकमा के स्थिरता देला, के विकास देला, के ठगीमा परेका जनतालाई न्याय देला, कसरी अपेक्षा गर्ने?
होइन, राजनीतिका पण्डितहरूले त के पनि भन्न थालेका छन् भनेदेखि यो संसद भङ्ग गराउनुहुन्छ केपी ओलीले त संसद भङ्गमा पुग्नुहुन्छ, अघिल्लो पटक दुई पटक जुन गरेको अहिले पनि गराएर देखाउन चाहनुहुन्छ, उहाँको भित्री मकसद चाहिँ त्यो हो भन्ने कुरा राख्छन्।
एकदम एकदम भित्री मकसद पक्का त्यो भित्री मकसदमा अर्को एउटा रहस्य छ। आफूले अनधिकृत रूपमा संसद विघटन गरेको अदालतबाट जुन प्रमाणित भयो उहाँलाई चित्त बुझाएको त छैन, र त्यति तात्कालीन राष्ट्रपतिले मान्यता दिए पनि अदालतले दिएन।
दिएन।
तर त्यो विघटनको विरुद्ध आन्दोलनमा उभिएका नेतृत्व तहमा उभिएका प्रधानमन्त्री पुष्पकमल दाहालकै काँधमा राखेर संसद विघटन गर्न केपी ओली चाहिँ उद्यत हुनुहुन्छ। विघटन मात्रै होइन, उहाँद्वारै प्रधानमन्त्री प्रचण्डद्वारै पुष्पकमलद्वारै नै विघटन गराउन चाहनुहुन्छ र भन्न चाहनुहुन्छ, देखिस्
लेखे मैले गरेको गलत कसरी थियो, आखिर त तँ पनि त्यही बाटोमा आउनु पर्यो।
त्यही थियो। त्यहीबाट उहाँ त्यो रिभेन्स लिँदै हुनुहुन्छ।
तर त्यति सजिलो न उहाँले अब गर्ने त्यो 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 बिन्दुमा नपुग्नु होला होइन।
एक है सर। र अहिले यो राजनीतिक दलहरू होइन, यो राजनीतिक दलहरू यति कमजोर र एउटा शब्दमा यति असक्षम साबित भएको छन्, मैले सिधाइहालेँ। यो राजनीतिक मुद्दा कति परेका छन् अहिले,
हो,
सारा प्रदेशहरूका मुद्दा जम्मै मुद्दै मुद्दै
जम्मै सर्वोच्चमा सरकार चलाउने त सर्वोच्चले जस्तो भयो,
भयो त। राजनीति त सर्वोच्चले गरिदिनु पर्ने, सर्वोच्चले बचाइदिनु पर्ने, पुरा प्रजातन्त्र लोकतन्त्र न्यायालयले बचाइदिनु पर्ने, अनि यिनीहरू त न्यायालय न्यायालय त के भनेर आफूलाई लोकतन्त्रवादी जनताका मसिया भनेर पुग्ने, यस्तो यस्तो विडम्बना हो।
जस्तो भयो।
आखिरी राजनीति, सारा राजनीति गएर न्यायालयमा थुपार्ने हो भने यिनीहरूको के काम त?
हो। अब सर हामी यो कमसेकम पनि यो एउटा निकास निस्कोस्, एउटा चाहिँ शुभकामना पनि दिन्छौँ। आज दिनभरिको छलफल यता निचोडमा हाम्रा केपी शर्मा ओली पनि छानबिनमा तयार हुनुहोला भन्ने हामी कामनासम्म गर्न सक्छौँ। रवि लामिछाने, केपी ओली होइन, हुनैपर्छ, होइन भने समस्याको समाधान देखिएन।
हुनैपर्छ, हुनैपर्छ। नेपाली जनताले त्यो सहकारीमा ठगिएकालाई न्याय दिलाउने हो र तिनीहरूले न्याय माग्ने हो, पाउने हो भने केपी ओलीजी तयार हुनैपर्छ, तयार गराउनै पर्छ।
अब ठिक छ सर, अब हामी दोस्रो चरणमा प्रवेश गर्दाखेरि अस्ति सरहरूले चाहिँ यो प्रजातान्त्रिक विचार समाजको 26औं साधारण सभा र लोकतान्त्रिक योद्धा सम्मान समारोह चाहिँ एउटा भव्यताका साथ सम्पन्न गर्नुभयो। शेरबहादुर देउवा लगायतका शेखर कोइराला सबै चाहिँ यो विश्लेषकहरू संविधानविदहरूको उपस्थिति थियो, राम्रो ढङ्गबाट गर्नुभयो। अब त्यसमा चाहिँ यहाँहरूले एउटा अवधारणा पत्र भनेर त्यहाँबाट चाहिँ पेस गर्ने, सरकारलाई पार्टीलाई दिने भन्ने कुरा पनि मैले कता सुनेको थिएँ। यो सम्बन्धमा सरहरूको चाहिँ के भएको कुनै धारणा बनेको छ?
यो यो प्रश्नको लागि मैले तपाईँलाई एकदम आभार व्यक्त गरेँ। ग्लोबल टेलिभिजनलाई सपरिवारलाई मैले धन्यवाद दिएँ, किनकि त्यो कार्यक्रममा र हामीलाई प्रेरित गर्न यो संस्थाले तपाईँहरूले चाहिँ प्रेरित गर्नुभयो, साथ दिनुभयो।
हो।
एक दोस्रो कुरा, यो प्रजातान्त्रिक विचार समाज स्थापना भएको 29 वर्ष भयो, 26औं साधारण सभा गऱ्यौँ, त्यसको 10औं अध्यक्ष म हो होइन।
ए दसौँ।
र यो प्राध्यापक बीसी मल्ल संस्थापक, यो यसको ऐतिहासिक व्याकरण पछि कुरा गरौँला।
ए ऋषिमल हो।
हामीले अवधारणा पत्र पटक पटक हामीले यस्ता पत्रहरू तयार गरेका छौँ र हामीले काङ्ग्रेसका नेता मात्रै होइन अरूलाई पनि बोलाएका छौँ। तर उहाँहरू चाहिँ पहिल्यै केही पटक आउनुभयो, त्यसपछि उहाँहरू बिचमा चाहिँ बोलाउँदाखेरि उहाँहरूले समय दिनुभएको छैन, आउनुभएको छैन। र हामीले जस्तो चाहिँ राजनीतिक परिस्थितिमा हाम्रा विज्ञप्ति मार्फत पनि हामी आफ्ना धारणा राख्छौँ र यस्तै अवधारणा पत्र मार्फत पनि हामीले दिएका छौँ। र यो अवधारणा पत्रभन्दा ठिक अगाडि चाहिँ हामीले नेपाली काङ्ग्रेसको महासमितिलाई त्यसरी नै हामीले 10-12 पेजको एउटा भनौँ न त्यो विस्तृत पनि होइन, संक्षिप्त पनि होइन, मध्यम खालको सुझाव हामीले दियौँ
ए ए पछिल्लो महासमिति बैठकलाई
यही महासमिति बैठकमा होइन, गोदावरीको दियौँ। र अब अहिले हाम्रो यो 26औं साधारण सभामा हामीले 3 पेजको एउटा अवधारणा पत्र संक्षिप्त बनाएका छौँ र त्यसमा मूलभूत दुईटा कुरा त्यो लेखेका छौँ। मूलभूत दुईटा कुरा छ, एउटा अहिलेको समसामयिक राजनीति र सरकारको भूमिका होइन, र सरकारले के गरे, दोस्रो संविधान संशोधनको जुन बहस आएको छ त्यो संविधान संशोधनको बहसमा चाहिँ कुन कुन बुँदाहरू संशोधन गर्न आवश्यक छ र त्यो आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने सुझावसहितको अवधारणा पत्र बनाएको छौँ।
के र? आवश्यक छ। अब केमा संशोधन गर्नुपर्ने भनेर सरहरूको सिफारिस?
अब यो त अहिले मैले अघि 100 धाराको भनिहालेँ होइन, निर्वाचन प्रणाली र प्रक्रियाको छ, समानुपातिकलाई कसरी अझ थप सम्मानित र व्यवस्थित गर्ने र समानुपातिक सांसदलाई भूमिका नै भएन, अपमानित भयो गरियो भन्ने खालको
ए जुन आइराखेको छ।
नभइकन त्यो भूमिकालाई तय गरेर गर्ने,
समानुपातिक कायमै राख्ने।
कायम राख्ने किनभने यो बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुभौगोलिक भावनाले र यहाँ चाहिँ त्यो मात्रै होइन, वर्गीय हिसाबले पनि त्यो सबैलाई समेट्नु पर्ने हिसाबले चाहिँ समानुपातिक उपयोगी नै भन्ने लाग्छ मलाई। अझ बहस होला होइन, मेरो अध्ययनले त्यसको अपरिहार्यता कति ठम्ब्यायो अथवा अपरिहार्य छैन भनेर म कति निष्कर्षमा पुग्न सक्छु मेरो अध्ययनले त्यो आउँछ। तर सबैलाई समेट्ने, किनभने संसदीय बहुलवादी संसदीय प्रणाली भने त सबैलाई समेट्ने हो नि। भारतमा हजुरको अमेरिकामा अहिलेसम्म एउटा राष्ट्रपति हुन सकेका छैन, महिला राष्ट्रपति हुन सकेका छैन। त्यही भारतको संसदीय प्रणालीमा अहिलेसम्म कतिवटा राष्ट्रपति भयो, मुर्मुजी अहिले छन्, प्रतिभा पाटिल अघि हुनुहुन्थ्यो, हो कि भन्नु त। त्यहाँ जनजातिहरू कसरी समावेश भए? हाम्रो यहीँ नै हेर्नु न, राष्ट्रपति तराईबाट आउनुभयो, उपराष्ट्रपति तराईबाट आउनुभयो, राष्ट्रपति पहाडबाट हुनुहुन्छ, महिलाबाट भइसक्नुभयो, उपराष्ट्रपति भन्दा यो बहुदलीय सिस्टम चाहिँ अत्यन्त समावेशी छ। यो समावेशीपनलाई केले आत्मसात गरेको छ त भने समानुपातिकले गरेको छ, त्यसलाई व्यवस्थित गर्ने हो, यी कुरा छन् दुई। अनि त्यसपछि गएर यी धारा यो छ र यसका लागि विज्ञ र पार्टीहरूको अन्तर्क्रिया, सबभन्दा पहिले पार्टीहरू एकजुट, सहमत र एक थरीको के भनाइ छ भने अहिले त्यो पेन्डोरा बक्स खोल्या जस्तो संविधान संशोधन गर्ने बित्तिकै धेरै कुरा एकैचोटि आउँछ भन्ने त्यो अहिले राजनीतिक दलहरू सहमत भयो भने यो यो बुँदामा हामी संशोधन गर्छौँ, यो यो तरिकाले गर्छौँ, सार्वजनिक बहस।
हुनु
तर समाजमा उठेका अरू बुँदाहरू चाहिँ हामी लिपिबद्ध गरेर परिशिष्टमा राखेर समयक्रममा तिनलाई चाहिँ सम्बोधन गर्छौँ भनेर पनि त गर्न सक्छन् नि। त्यो कुरा हामीले अवधारणा पत्रमा समावेश गरेका छौँ।
अब ठिक छ, समानुपातिकको एउटा विषय छ, गम्भीर बहस पनि यसमा भइ नै राखेको छ होइन। 40% जुन निर्वाचन प्रणालीमा 60-40 छ, अब यसलाई पनि चाहिँ कम्पिटिसनमै लगेर या पिटिपीमै लगेर जोड्ने र त्यही क्लस्टरका बिच चाहिँ प्रतिस्पर्धा गराउने कि भन्ने पनि छँदैछ होइन, त्यसो पनि छ। अनि राष्ट्रिय सभामा लैजाने बरु चाहिँ 59लाई गरेर 100 पुर्याउने भन्ने पनि चाहिँ बहस छ एउटा। जे होस् गरिमापूर्ण बनाउनु पर्यो र भूमिका योग्य बनाउनु पर्यो समानुपातिकवालालाई, त्यो एउटा विषय भयो होइन। कसैले त पुरै झिक्नु पर्छ पनि भनेका छन्। सबभन्दा महत्त्वपूर्ण अर्को विषय के भने तपाईँहरूको त्यो अस्तिको चाहिँ साधारण सभामा पनि संविधानविदले नै भन्नुभएको थियो, संविधान संशोधन त प्रिएम्बलदेखि नै प्रस्तावनादेखि नै गर्नुपर्ने स्थिति र आवश्यकता छ। र दोस्रो कुरा यो सङ्घीयता गणतन्त्रमा होइन, समस्या गणतन्त्रमा छैन।
सङ्घीय प्रदेश संरचना यो सङ्घीयतामा
सङ्घीयता भन्नाले जुन झुन्डिएको सङ्घ र स्थानीय तहको बिचमा झुन्डिएको प्रदेश छ, यो प्रदेशको नाकामयाबी चारैतिर उजागर भएको छ सर। अब यो विषय प्रदेशलाई झिक्दाखेरि नै सङ्घीयता रहँदै रहन्न भन्ने भाष्य पनि एक किसिमको छ मान्छेमा होइन। यसलाई कसरी संयोजन गर्ने, तपाईँहरूको सिफारिस कस्तो परेको छ?
अहिले यसमा पनि हामीले बोलेका छौँ होइन। जस्तो कानुनवेत्ता विधिवेत्ता भीमार्जुन आचार्यजीले जे भन्नुभयो प्रस्तावनादेखि नै भन्नुभयो होइन, यो त बहस होला उहाँहरूको ठम्याइको बारेमा, किनभने उहाँहरू यही क्षेत्रको हुनुहुन्छ, त्यसमा मलाई कुनै के हो त चाहिँ प्रस्तावनाको होइन त्यो संशोधनको।
हो।
तर हामीले यो प्रदेश संरचनाको बारेमा उहाँ त खारेज गर्ने पक्षमा हुनुहुन्छ होइन। त हामीले के भनेका छौँ भने खारेजको कुरा गरेका छैनौँ।
सङ्घीयता खारेजको कुरा छैन,
यसलाई चुस्त र छरितो बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो र यसको अर्को पुनर्संरचना गर्नु पर्यो।
प्रदेशलाई अर्को मोडलमा लाने भन्नुभयो।
त्यो पुनर्संरचना कसरी हुन्छ र त्यो काम चाहिँ गर्नु पर्यो भनेको छ है।
ए झिक्ने नै खारेज गर्ने भन्ने, प्रदेशलाई झिक्ने भन्ने छैन।
प्रदेशहरू अनि एकदम ठाडो खारेज गर्ने भनेर भनेको छैन। त्यसको जुन उपयोगिता छ नि त्यसलाई केन्द्रले, त्यसलाई जनताले, त्यसलाई राजनीतिले उपयोग गर्नु पर्यो।
ए
तर यस्तो भद्दा यो खर्चालु होइन, त्यसलाई कसरी संक्षिप्त प्रभावकारी बनाउने भन्नेतिर सोच्नु
सरकारै गठन गर्न नसकिने, त्यसपछि पटक पटक चाहिँ त्यहाँ चाहिँ अदालत आएको आइ गर्नुपर्ने, अदालतको आदेश निर्देश।
जम्मा। हेर्नु त है, त्यो भन्नु न, त्यहाँ चाहिँ प्रदेश प्रमुख नियुक्त हुने, त्यहाँ सभामुख नियुक्त हुने, उहाँहरूको निर्णय चाहिँ पार्टी कार्यकर्ताको जस्तो भएको छ कि। त्यो काङ्ग्रेसको नियुक्त हुँदा पनि, अहिले चाहिँ कम्युनिस्टकोहरूको नियुक्त हुँदा पनि हेर्नु न,
सरकार गठन भयो तुरुन्तै अदालतमा आइगयो।
आफ्नो आफ्नो तटस्थ भूमिकाको मर्यादा उहाँहरूले राख्नु भएको छैन। भनेपछि यी सबै कुरामा सुधार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
खैर सर, अब कुलचन्द्र सर, धेरै विषय हामीले यसमा आज छोड्यौँ। समसामयिक विषयमा निकै व्यस्तताका बीच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र सम्पूर्ण ग्लोबल टेलिभिजन टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
ग्लोबल टेलिभिजन यो अवसर दिनुभयो र आज मैले अत्यन्त प्रष्ट तरिकाले मेरो कुराहरू राखेँ। मैले यो जरुरी सोचेर राखेको हो, यो अवसर दिनुभयो। तपाईँ र ग्लोबल टेलिभिजन परिवारलाई मेरो हार्दिक धन्यवाद छ।
हस् त दर्शकवृन्द, आज हामी कुलचन्द्र वाग्लेसँग बसेर समसामयिक राजनीति र राजनीतिक जुन गतिरोध हो, संसदको लगातार गतिरोध, यसले पनि आज दिनभरमा र भोलि बिहानसम्ममा एउटा निकास पाओस् र सुचारू कमसेकम होस् र संविधान संशोधन गर्नुपर्ने जुन आवश्यकता देखिएको छ यो पनि 84 भन्दा पहिला राजनीतिक पार्टीहरूमा सहमति होस् र संविधान संशोधन गर्नै पर्ने स्थिति अवस्था छ। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।